नगरपालिका चाहिँ एकदम खेदिरहेको छ। अहिले चाहिँ अब कति एक महिना जति भयो अलि उ गरेको छैन, नत्र एकदम नानी त्यो भित्र त्यो लखारेर उहाँ पनि घोप्ट्याइदिएर गाराम गुरुम बनाएर लगेर।
यहीँ भित्रैसम्म जहाँ भेट्यो नि उनीहरूले लान्छ, लान त लग्यो नि, हामी यसो भाग्छौँ, भाग्दा भाग्दै नि लान्छ कि फेरि लान चाहिँ।
जनताले अब खान पाउँदैन, लाउन पाउँदैन है। अब यत्रो जति चुनावमा भोट हाले पनि, अब जति उ गरे पनि अब संसार यस्तै रहेछ। दुःख दिनेलाई दुःख दिइराखेको छ, अनि सधाउनेलाई सधाइराखेको छ।
जे होस् नगरपालिकाले अब यसरी छेउछाउ कुनाकानी बसेर व्यापार गर्न दिए हुन्थ्यो होइन। हामी पनि यस्तो दुःख गरेर खाने मान्छे हो, हामी कसैको अब चोर्न लुट्न हिँड्ने होइन होइन।
अब गरी खान पाउनु पऱ्यो भन्ने अर्थ के भन्नु।
भोकमरीसँग लड्न, आफ्नो आङमा एक सरो कपडा भिर्न र बाँच्नका लागि आज मानिसहरू कामलाई सम्मान गर्दै सानो ठुलो धुवाँ धुलो नभनी दिनरात खटिएका छन्। चाहे त्यो बाटो गल्ली घर पसल पसल डुलाएर बेच्दै हिँड्ने पानीपुरीवाला होस्, चाहे त्यो तपाई हाम्रो घर दैलोमा बेच्दै आउने तरकारीवाला किन नहोस्, सबैले आफ्नो पसिना बगाएर कर्म गरिरहेका छन्। कोही व्यक्तिलाई दिनमा लाखौं कमाउँदा पनि अझै पुगेको छैन र सन्तुष्टि छैनन् भने कोही दिनमा 1000-1200 कमाउँदा पनि राम्रैसँग परिवार चलेको राजधानीका ठेला व्यवसायीहरू गुनासो गर्छन्। त्यस्तै आज हामीले राजधानी स्थित रहेका केही आफ्नो जीविकोपार्जनका लागि काम गर्दै आएका व्यक्तिसँग कुराकानीमा आधारित यो रिपोर्ट।
दिदी नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै।
हजुरको शुभ नाम?
मन्जु बस्नेत।
कहाँ बस्नुहुन्छ यहाँ?
हामी माछा पोखरी हो।
माछा पोखरी। कति भयो यो आइसक्रिम ठेला लिएर बेच्न हिँड्न थालेको?
भयो 3-4 वर्ष।
3-4 वर्ष भन्नुभयो है। अनि योभन्दा अगाडि के गर्नुहुन्थ्यो?
योभन्दा अगाडि केही पनि गर्दैन थियो। हाम्रो माछा पोखरीमा सानो पसल छ एउटा,
हजुर, के को पसल छ दिदी?
हाम्रो घडीसडी।
घडी पसल। अनि उहाँ चाहिँ कसले सम्हाल्नुहुन्छ त्यो पसल?
मेरो हस्बेन्ड हुनुहुन्छ नि,
अनि छोराछोरी कति हुनुहुन्छ?
दुईवटा
दुईवटा छोरी। के गर्नुहुन्छ उहाँहरू?
पढ्दैछन्,
हजुर। अनि यो आइसक्रिमको ठेला बेचेर अनि घडी पसलले पुगेको छ परिवारलाई तान्न?
पुगेछ।
कसरी सोच्नुभयो यही आइसक्रिम पसल बेच्छु भनेर चाहिँ?
होइन, हाम्रो अब सँगै बस्ने दाईको ऊ थियो, कारखाना थियो, अनि सबैजनाले बेच्थे, ल बेच नि त बेच भन्नुभयो, अनि त्यही भएर बेचेँ।
गर्मी पनि बढ्दैछ, कतिको छ व्यापार अहिले?
ठिकै छ, भर्खर सुरु हुँदैछ अब।
हजुर। अनि कुन कुन ठाउँमा जानुहुन्छ आइसक्रिम?
यहीँ हो म बस्ने, यहीँ मात्रै हो।
यही मात्र हो?
अनि यही माछा पोखरी र यहीँ मात्रै हो कि, अन्त जाँदिनँ।
अनि आजकल त हजुर भन्नु, कति बजे आउनुहुन्छ बिहान?
बिहान 11,
11 बजे। अनि बेलुका
बेलुका 6:30 6 बजे।
घरको कामहरू पनि सबै आफै गर्नुहुन्छ?
सबै आफै गर्छु।
हजुर। अनि आजकल त नगरपालिकाले धेरै कडाइ गरेको छ, के कस्तो समस्या उत्पन्न गरेको छ?
ए धेरै यहीँसम्म आएर नि लान्छ हाम्रो, यहीँ भित्रैसम्म जहाँ भेट्यो नि उनीहरूले लान्छ, लान त लग्यो नि, हामी यसो भाग्छौँ, भाग्दा भाग्दै नि लान्छ कि फेरि लान चाहिँ।
हजुर। तपाईँलाई समातेको छ कि छैन?
छ पोहोरको वर्ष गाडा लगिकन 2000 तिरेर लिएर आएको।
के भन्न चाहनुहुन्छ नगरपालिकालाई?
होइन ठिकै छ, अब मेन मेन ठाउँमा बस्यो भने त अब केही अब उनीहरूलाई रोडमा हामी पनि अब यस्तो गाडीहरूको लागि होइन अप्ठ्यारो भएको छ भने हामी त्यसै पनि बस्दैनौँ, हामी कुनै कुना छेउछाउमा बस्छौँ, तर छेउछाउ कुनाकानीमा चाहिँ हामीलाई दिनपर्ने हो कि हाम्रो पनि व्यवसाय यही हो, हामीले पनि गरिखानुपर्छ। उनीहरूको नि अब जागिर छ भने हाम्रो पनि व्यापार त छ नि होइन, हाम्रो उनीहरूको जागिर जस्तै हामीले पनि कमाएर खानुपर्छ होइन। मलाई चाहिँ कुनै छेउछाउमा गर्न दिए हुन्थ्यो जस्तो लाग्छ कि।
छेउछेउमा गर्दाखेरि समातेको खण्डमा तपाईँले केही भन्नुभएको छैन?
केही नि भने छैन त्यस्ता भाइ, यसरी चाहिँ नगर्नु न, हामी साइडमा बसेर बेचेछौँ भनेको छु।
के भन्नुहुन्छ उहाँहरूले?
उहाँहरूले यसरी राख्न पाइँदैन, नराख भन्छन्।
के मुखहरू छोड्ने, दुर्व्यवहार गर्ने त्यस्तो छ कि छैन?
कोही कोहीले त गर्छन् पनि, अब यस्तो कोनसोन लुछेर फुटाइदिने सबै थोक गर्छन्, तर हामी त्यस्तो केही पनि भन्दैनौँ।
के भन्न चाहनुहुन्छ?
जे होस् नगरपालिकाले अब यसरी छेउछाउ कुनाकानी बसेर व्यापार गर्न दिए हुन्थ्यो होइन। हामी पनि यस्तो दुःख गरेर खाने मान्छे हो, हामी कसैको अब चोर्न लुट्न हिँड्ने होइन होइन। हामी नि कुनै साइडमा बस्न दिए हुन्थ्यो जस्तो लाग्छ कि, केही व्यवस्थित केही गरिदिनु हुन्थ्यो जस्तो लाग्छ कि मलाई चाहिँ।
मेरो नाम सोस्तान बस्नेत,
अनि हजुरको घर चाहिँ कता होला?
मेरो चरीकोट दोलखा,
अनि यता कता बस्नुहुन्छ?
यहीँभित्र बस्छु। यहीँ
को को हुनुहुन्छ घरमा?
घरमा दुईवटा बच्चा, बुढो, म जम्मा चारजना छौँ।
के गर्नुहुन्छ बुढोले?
बुढोले श्रीमानले गाडी चलाउनुहुन्छ,
श्रीमानले के गर्नुहुन्छ? अनि छोराछोरी कति क्लासमा पढ्नुहुन्छ?
छोरा दुइटा छन्, 11 11मै पढ्छन् दुइटै।
अनि कतिको रहेको छ कमाइ? कति बजे आउनुहुन्छ बिहान?
बिहान म 12-1 बजेतिर आउँछु, साँझ 8 बजीसम्म बस्छु।
अनि साँझ कति बजीसम्म बस्नु? अनि कस्तो रहेको छ ग्राहकहरू कतिको आउनुहुन्छ?
अब ठिकै घाम छ, यस्तो धुलो धुवाँ छ होइन,
हजुर।
ठिकै आउनुहुन्छ कराएको र अलिअलि अब यसो बाटोमा धुलो धुवाँ छ, घाम छ होइन, अब अलिअलि आउनुहुन्छ।
कति हुन्छ कमाइ दिनको?
कमाइ त के हुन्न नि, अब अलिअलि हुन्छ, अब कहिले 800-900 हुन्छ, कहिले 1000-1200 हुन्छ होइन, कहिले 1800-1900 हुन्छ, अब त्यो कमाइको नै हुँदैन।
पुगेको छ घर परिवारलाई धान्नको लागि?
हजुर, अब यसो अब के गर्ने, यसो दुई छाक खानलाई यसो दुःख सुख गरेर बसिया छ।
श्रीमान के गर्नुहुन्छ भन्नुभयो अरे?
श्रीमान गाडी चलाउनुहुन्छ।
हजुर, छोराछोरी 11 क्लासमा पढ्दै हुनुहुन्छ, पुगेको छ भनेपछि खुसी हुनुहुन्छ।
अब खुसी नभए नि खुसी हुनु परेछ।
कति भयो यो पानीपुरी बेच्न थाल्नुभएको चाहिँ?
भएँ म 8-9 वर्ष जति।
के गर्नुहुन्थ्यो योभन्दा अगाडि?
योभन्दा अगाडि घरमै बस्थेँ है, चैकट दोलखामै बस्थेँ, उतै अब घर खेती किसान गर्थेँ।
हजुर, खेती किसानी गर्न सजिलो लाग्यो कि यो घाम धुलो खाएर पानीपुरी बेच्नको लागि?
उस्तै हो, खेती किसानी गर्न र यो धुलो घाम धुलो उहाँ पनि त्यस्तै भइहाल्छ, यहाँ उस्तै उस्तै लाग्छ मलाई।
यही मात्र बस्नुहुन्छ कि अन्य ठाउँहरूमा पनि घुम्नुहुन्छ पानीपुरी बेच्नको लागि?
म यहाँ एकछिन यहाँ बस्छु दिउँसो, बेलुकातिर चाहिँ उता पाहाडतिर एकछिन घुम्न जान्छु 1-2 घन्टा चाहिँ।
कति बजीसम्म राख्नुहुन्छ यो ठेलालाई?
8 बजीसम्म।
8 बजीसम्म। अनि घरको कामहरू हजुर आफै गर्नुहुन्छ कि श्रीमान छोराछोरीले गर्नुहुन्छ?
हजुर, म आफै गर्छु, बिहान घर काम भ्याउँछु, आउँछु, अनि फेरि गएर खानु पाउँछु।
हजुर, के कस्तो रहेको छ यो समस्याहरू? धुलोमा बस्दाखेरि कतिको बिरामी हुनुहुन्छ?
बिमारी त छाती दुखेर त कति भइसक्यो, केही गर्नु त हुँदैन, यसो निम्रिनु त हुँदैन, धुलोले त एकदम गाह्रो भइरहेको छ।
हजुर, अनि कस्तो रहेको छ यो नगरपालिकाहरूले दिने समस्याहरू? अहिले त यो ठेलाहरू राख्नको लागि बन्देज गराएको छ।
नगरपालिका चाहिँ एकदम खेदिरहेको छ अहिले चाहिँ। अब कति एक महिना जति भयो अलि उ गरेको छैन, नत्र एकदम नानी त्यो भित्र त्यो लखारेर उहाँ पनि घोप्ट्याइदिएर गाह्रो गुरुम बनाएर लगेर अनि मान्छेलाई त्यो बोल्ने मान्छेलाई पनि लगेर थुनेर अनि त्यहाँ जरिफाना तिराएर 10 दिन राखेर जरिफाना तिराएर अनि त्यहाँ निकालेको छ। नगरपालिका कति गरेको गरेको नि।
तपाईँ पनि पर्नुभएको छ कि नै?
मलाई हामीले पनि लगाएको थियो, त्यो दिल्लाएर मलाई चौकी लगाएको थियो, अहिले दिल्ली त्यहाँ पसल लिनु भएको चौकी लगाएको थियो, हामीलाई चाहिँ उ गरेन न त्यतिकै यो अबदेखि बाटोमा राख्दिनँ भनेर कागज गर भने अनि कागज गरिदिउँ हामीले, अनि त्यहाँबाट छोडिदिनु भयो हामीलाई चाहिँ।
जरिमाना पनि तिराएको छ हजुरलाई?
जरिपान त उहाँ उसमा नगरपालिकामा चाहिँ गएर तिरेको, त्यहाँ त छैन।
कति तिर्नुभएको छ?
हामीले तिरेको नानी 1500, 2000, 2500सम्म तिरेको।
के भन्न चाहनुहुन्छ नगरपालिकाहरूलाई? यस्तो गरी खानु परेको छ, तपाईँहरूले यति दुःख गरेर गर्नुहुन्छ, त्यही पनि उनीहरूले आएर समात्छन्, लिएर जान्छन्, के भन्न चाहनुहुन्छ?
अब म त के भनौँ र भन्छन्, अब उनीहरूले अब त्यति उनीहरूको बुद्धिले भ्याएसम्म गरे हुन् कि अब के गरे हो कि अब माथिबाट त्यस्तो आदेश आएको छ कि होइन। अब हामीले पनि त्यस्तो त्यत्तिकै भनेर त भएन नि होइन, माथिबाट आदेश आएर नि गर्न सक्छ होइन, अब उनीहरूले त्यत्तिकै अब पैसा खानको लागि नि गर्न सक्छ, धेरै कुराहरू हुन्छन् नि त यहाँनिर त होइन। अनि अब उनीहरूलाई के छ कस्तो, उनीहरूको नियम कानुन कस्तो छ होइन, त्यही अनुसार गरेका हुन् कि भन्ने ठान्छु म त। अब के भन्नु र होइन, अरू अब यस्तो नहोस् होइन, अब बाटामा यसो गरे खान पाइयोस् होइन। अब रोजगार छैन नेपालमा, केही हो कि होइन भन्नु त, रोजगार छैन केही छैन, अब यसो गरी खानलाई पनि यस्तो नगरियोस् भन्न चाहन्छु म होइन त।
कृष्ण कार्की।
कृष्ण कार्की, कति वर्षको हुनुभयो बुवा?
82।
82 वर्ष। कति भयो तपाईँले यो सामानहरू बेच्न थाल्नुभएको?
यहाँ 9 वर्ष भयो।
9 वर्ष। यही ठाउँमा 9 वर्ष भयो?
यही ठाउँमा।
कहाँ बस्नुहुन्छ हजुर यहाँ?
यहीँ माथि बस्छु।
अनि हजुरको घर चाहिँ कता?
घर त मेरो नुवाकोट।
नुवाकोट। को को हुनुहुन्छ हजुरको घरमा?
ए 3जना परिवार छौँ यहाँ, छोरी बुढी आफू।
ए, अनि हजुरले यो गर्न लाउनु भएको 9 वर्ष भयो भन्नु है। अनि पुगेको छ, कति हुन्छ दिनको आम्दानी यो?
ए के आम्दानी 100 150 200।
100-150। अनि यो दुःख गरेर यति दुःख गर्नुहुन्छ, यो 100-150ले के गर्नुहुन्छ? अब बुढेसकालमा त घरमै बस्दा नि हुन्थ्यो होला।
घर हुनु पर्यो नि, छैन घर सर।
कहाँ बस्नुहुन्छ त यहाँ? कोठामा बस्नको लागि त अब 100-150 भन्दा त धेरै होइन नि त, बुढेसकाल लगाइसक्यो, अब घरमा बस्दा पनि त स्वास्थ्यको लागि ठुलो राम्रो हुन्छ नि त हजुरको लागि।
अनि स्वास्थ्य भनेर कसले माया गर्छ त यहाँ? यहाँ गरी खाँदा त कति रिस गर्छन्।
खाना पुगिरहेको छ त?
अब निर्वाह,
निर्वाह है। अनि नगरपालिकाले कतिको दुःख दिइरहेको छ?
अब अहिले त खास दुःख दिएको छैन।
हामीले अरू धेरैको कुरा सुन्यौँ, उहाँहरूले चाहिँ ठेलाहरू लैदिने, दुःख दिने त्यस्तो खालको गर्नुभएको छ अरे, तपाईँलाई परेको छ कि छैन?
ए मलाई अब एकचोटि परेको थियो, त्यहाँदेखि छोडिदिएँ।
अनि हजुरलाई पनि लिएर गएको छ?
पहिले त लिएर गए, अहिले छोडिदिएँ।
अनि के भन्न चाहनुहुन्छ नगरपालिकालाई?
अब गरी खान पाउनु पऱ्यो भन्ने, अरू के अर्थ के भन्नु।
राजकिशोर राम।
कहाँ बस्नुहुन्छ हजुर यहाँ?
यहाँ गङ्गोपुर।
गङ्गापुर।
हजुर।
को को हुनुहुन्छ घरमा?
घरमा त साथी दुईजना छ।
अनि घर परिवार कता हुनुहुन्छ?
घर परिवार आफ्नो महोत्तरी जिल्ला।
महोत्तरी जिल्ला। को को हुनुहुन्छ घरमा?
हजुर। घरमा दुईवटा छोरा, तिनवटा छोरी, बुढी, बुवा पनि सबै छ।
छोराहरू के गर्नुहुन्छ?
छोरा त एउटा बाहिर छ।
दुईवटा, एउटा पढ्छ, एउटा छोरी छोरा।
कति भयो हजुरले यो व्यवसाय सुरु गर्नुभएको?
यहाँ त कमसेकम 20-25 वर्ष भयो।
20-25 वर्ष।
हजुर,
ए काठमाडौँमा कि काठमाडौँभन्दा बाहिर गर्नुहुन्थ्यो?
काठमाडौँभरिमा यही ठाउँमा
यही ठाउँमै हो? ए अनि त्यसपछि कतिको रहेको छ कमाइ? परिवार धान्न पुगेको छ?
कमाइ धन्दा त पुगिहाल्छ, 500 1000 कमायो भने पुग्छ।
हजुर, दिनको कति हुन्छ आम्दानी?
आम्दानी सबै राखेर 700-800 हुन्छ।
700-800।
हजुर,
अनि अहिले त नगरपालिकाले एकदम दुःख दिइरहेको छ, त्यसो हजुरलाई परेको छ कि छैन?
परेको छैन हजुर, दुःख छैन।
परेको छैन। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै हो।
हजुरको शुभ नाम?
मेरो सुनिता थापा।
कति वर्षको हुनुभयो?
म त 42 40 4 वर्ष भयो।
ए अनि कति भयो हजुरले यो मकै बेच्न थाल्नुभएको?
मकै बेच्न थालेको त 6 महिना भयो, 6 महिना।
6 महिना। योभन्दा अगाडि के गर्नुहुन्थ्यो?
योभन्दा अगाडि त केही नै गरिनँ, घरमै थियो।
घरमै बस्नुहुन्थ्यो? यहाँ कहाँ बस्नुहुन्छ हजुर?
यहाँ माथि गिरल्यान्ड गिरल्यान्ड।
ग्रिनल्यान्ड। अनि हजुरको घर चाहिँ कता?
घर त पश्चिम रुकुम हो।
नगरपालिकाले अहिले धेरै दुःख दिइरहेको छ, कस्तो समस्याहरू आइरहेको छ?
नगरपालिकाले त धेरै सधैँरहन्छ, यहाँ बस्न दिँदैन। अब यहाँ नबस बुढी भन्छ। अनि अस्ति र साग हालेको थियो दिनको, अनि फेरि ज्याम्म त्यहाँबाट समाएर बाहिर फालिदियो। त्यो साग पनि काम लागेन। 300को साग हालेको थियो, त्यही पनि काम लागेन भाइ।
सबै फालिदिन्छ भनेपछि।
अँ फालिदिन्छ। अनि यस्तो पनि च्यातेर मिल्काइदिन्छ। गुनासो त यत्तिकै हो बहिनी, अब गुनासो त के नि, अब जनताले अब खाना पाउँदैन, लाउन पाउँदैन है। अब यत्रो जति चुनावमा भोट हाले पनि, अब जति ऊ गरे पनि अब संसार यस्तै रहेछ। दुःख दिनेलाई दुःख दिइराखेको छ, अनि सधाउनेलाई सधाइराखेको छ। अनि अब विदेशमा अहिले दुनियाँ छोरा बिग्रिन्थिन, दुनियाँ बुहारी बिग्रिन्थिन, दुनियाँ छोरी बिग्रिन्थिन। विदेशमा गएर अहिले अर्काको देशमा गएर पनि अहिले ठुलो ठुलो कुरा गर्न थाल्छ। नगरपालिकाले त के अनि, अब नगरपालिकाले त बस्न दिनु पर्यो, ओर्न दिनु पर्यो, सबैले अब कमाइ गरेर अब दुःख गरेर पनि खाना पाउनु पर्यो, अनि ओर्नु पर्यो। यिनीहरूलाई पनि अब यिनीहरूले पनि त दुःखै गरे हो नि। अब दुःख नगरेपछि यिनीहरूको पनि जागिरी जान्छ। तर यिनीहरूको जागिरी हो, तर त्यो बुझ्छु मैले। तर अलि त जबरजस्तीका कुरा गर्नुहुन्छ नगरपालिका भाइ बहिनीहरूले पनि। त्यही पनि अब त्यही पनि बसिरहेछ, हामीहरू बसिरहेछ। तरकारीहरू बेच्ने, अब यो मकै बेच्ने सबै ओर्ने बसिरहेछ। अनि भाग्ने चाहिँ दुगुरधुप गर्नुपर्छ, दुगुरधुप गर्नुपर्छ। मिहिनेत यहाँ दिनभरि बस्न दिँदैन।